सबै ब्याङ्कर छ, उनीहरूले चाहिँ रिसर्च गरिसकेको छ कि अब यो नयाँ लगानी ब्याङ्कमा फेरि पैसा छ, तपाईँहरूलाई लाग्छ लाग्दैन ब्याङ्कमा पैसा छ, ब्याङ्कमा पैसा छ, तर उसले के भनिराखेको छ भने ब्याङ्कले रिसर्च गरिसकेको हुन्छ, उसले लगानी अब मार्केटमा गऱ्यो भने उठ्दैन, किन व्यापार छैन, त्यो ब्याज पैसा उठ्ने चान्सै छैन। त्यसले गर्दा यिनै व्यापारीहरूलाई निचर्नुपर्छ, यिनैलाई उठाउनुपर्छ र नाफा त उसले निकाल्नु छ, निकाल्नु छ। त्यसले गर्दा उसले नाफा निकाल्नलाई नै यो बेस रेटलाई प्राथमिकता दिने नीति बनायो, नीतिगत अनुसारले बनाएको। हामीले ब्याङ्कलाई दबाब, हामीले सरकारलाई दबाब पनि दिएकै हो, सरकारले सुनेन, अन्धो भयो। त्यसले गर्दा ब्याङ्कलाई दबाब दिएपछि ऊ आफैले बढाउनु भनेर लगाएको नीतिलाई ए अब त अति भयो, अब त हाम्रो स्टाफ पनि बाहिर निस्कन नसक्ने अवस्था भयो, हाम्रो स्टाफलाई पनि कुट्ने अवस्था भयो, हाम्रो स्टाफलाई कालो पैसा लगाउने अवस्था भयो, हाम्रो ढोकै बन्द गर्न लगाए, अब त भयो अलिक कम गरिदिनुहोस् भनेर उही ब्याङ्क अब सरकारमा गएर अलिकति बेस रेटलाई कम गरिदियो भने हाम्रो कम हुन्छ भन्ने आधारले यो हामीले यहाँबाट थालनी होइन, सबै ठाउँमा थालनी भएको छ आफ्नो आफ्नो क्षेत्रबाट। र हामीले र मेरो सटिकमा चाहिँ म यस आयोजकलाई के भन्न चाहन्छु भने आन्दोलनमा जे पनि हुनसक्छ, किनभने हिजो अस्ति भर्खरको हामी बस पार्कमा, काठमाडौँको बस पार्कमा एउटा सामान्य एकदम एउटा यस्तै कार्यक्रम बाहिर गरिएको थियो, त्यहाँ एकजना मान्छे लात हानिदियो, एकदम रियालिटी कुरा है। यस्तै बाहिर चाहिँ बसको चोकमा चाहिँ यति मान्छे बसेर हामी आन्दोलन गर्दैछौँ भनेर भन्यो, त्यहाँको एकजना केटा आयो लात हानिदियो, लात हानिसकेपछि त्यहाँ एउटा उग्र भयो, त्यसपछि नियन्त्रण कसैले त्यहाँको त्यत्रो शक्तिले पनि नियन्त्रण गर्न सकेन, सब लुटालुटी भयो। यो त्यो पनि हुनसक्छ। त्यसले गर्दा तपाईँहरूले यसलाई पनि सजग हुनुहोस्, कुनै पनि दुर्घटना कुनै पनि त्यस्तो खालको चाहिँ नहोस्, हुन दिन हुँदैन। हामीले कुनै पनि नाश हुनु भनेको मुलुकै नाश हुने हो, हामी नै नासिने हो, या आज उसको नासियोस् जसको नासिए पनि नासिने हामीहरूकै हो। र हामीहरूले के नीति गराउनुपर्छ, हामीले दबाब दिने भनेको ब्याङ्कलाई मात्रै हो। ब्याङ्कको कुनै स्टाफलाई हामीले हातपात पनि गर्दैनौँ हामीले कुनै, किनभने उनीहरूको ड्युटी हो, उनीहरू चौकीदार हुन्। ब्याङ्कको जति पनि स्टाफ छन् हेर्नु चौकीदार बराबरै हो कि त्यो खालि रिपोर्टिङ मात्रै गर्ने, रिपोर्टिङ मात्रै ल्याउने हो, उनीहरूको हातमा केही हुँदैन। हेर्नुहोस्, खास भन्यो भने यो ब्याङ्कले मलाई ठग्यो भने त्यो ब्याङ्कले काठमाडौँको हेड अफिसले पोलिसी बनाएर पठाएकोले ठगेको हो, यहाँको ब्याङ्कको केही हात हुँदैन, बढाउने घटाउने भनेको माथि नै हो। हामीले यहाँबाट दबाब दिएपछि यिनीहरूले रिपोर्ट बनाउँछ कि हामीलाई त यहाँबाट रिकभरी गर्न पनि दिएनन्, हामीलाई चाहिँ यहाँ यस्तो गऱ्यो भनेर उनीहरूले चाहिँ एउटा रिपोर्ट बनाएर माथि पठाइदियो भने हामीलाई त्यो रिपोर्टको आधारमा उनीहरूलाई नि साँच्चै नै अब जनता त जागेपछि जनताको अगाडि त कसैको केही लाँदैन नि त, त्यो भन्ने वातावरण मात्र बनाउनलाई ब्याङ्कलाई बन्द गरौँ, व्यवसायलाई भोलिको दिन बन्द गरौँ र भोलि विशाल र्याली बनाऊँ, त्यसमा चाहिँ पर्सि र निको पर्सिलाई व्यवसायलाई बन्द नगरौँ भन्ने मेरो चाहिँ आफ्नो भनाइ है, फेरि सबैको भनाइ होइन, यो मान्नै पर्छ भन्ने पनि छैन। पर्सि र निको पर्सिलाई मान्छे चाहिँ एउटा व्यापारीको एकजना मान्छे त्यहाँ उपस्थित हुने र भोलिको हकमा हामी चाहिँ 4 बजीसम्म व्यापार बन्द गर्ने, 4 बजेपछि व्यापार ब्याङ्क बन्द हुन्छ, त्यसपछि व्यापार पनि खोल्न पाइयो होइन। जति व्यापार, अब व्यापार त छँदै छैन भन्ने त खोलेपछि होला कि भन्ने मात्र। र 4 बजेपछि भोलि पनि खोल्न सकिने, 4 बजे ब्याङ्क बन्द हुन्छ। हेर्नुहोस्, खास भन्यो भने तिनीहरूको भल्ट भनेको 4 बजेपछि बन्द हुन्छ र त्यसलाई चाहिँ 4 बजेसम्म हामी धरना दियौँ। प्रत्येक ब्याङ्कमा एउटा चाहिँ एक घन्टाको निगरानीमा जिम्मेवारी दिनुहोस्, जे परे पनि हामी टाउकै फोर्न पनि फोर्न एकचोटिलाई फोरौँ, फोरेर केही हुन्छ भने केही प्रतिफल निस्कन्छ भने गरौँ। र पर्सि र मैले बजारमा पनि धेरै साथीहरूसित यसो गरेँ, अब नयाँ सालको बेलामा चाहिँ यसो व्यापार हुन्थ्यो कि भनेको यस्तो गरेँ भन्नु त्यो नराम्रो। हामी व्यापारीकै लागि लडेका छौँ, हामी व्यापारीलाई बन्धमुख गर्न हामी खोजे होइन। त्यसले गर्दाखेरि भोलिको लागि बन्द गरौँ र पर्सि र निको पर्सिलाई भोलि 4 बजेपछि खोल्ने र पर्सि र निको पर्सिलाई चाहिँ प्रत्येक दोकानबाट एकजना मान्छे चाहिँ उपस्थित हुने गरी त्यो गरिदिन हुन म अनुरोध चाहिँ मेरो चाहिँ हो। हस् त नमस्कार।